मान्छेको तपाईहरुले के कस्तो हुन्छ, अहिले त सोसियल मिडिया छ, तपाईले के के फलो गर्नुहुन्छ, किसिम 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 छ है अहिले है, याद हुन्छ नि त के हो के हो। मान्छेलाई पहिला त्यस्तो याद हुँदैन। अहिले हो भने त मेनिफेस्टेसन भन्छ, तपाईँलाई याद छ होला। मान्छेले के मेनिफेस्ट गर्छ, एउटा लिडरसिपले के मेनिफेस्ट गर्छ, कहिलेकाहीँ कोही बेलाको बोली कोही बेलाको गोली भन्ने पनि गरिन्छ नि मान्छे क्या, मेनिफेस्टेसन भन्छ। तपाईँले के मेनिफेस्ट गर्नुहुन्छ? कतिजना मान्छेहरू एकदमै महत्वाकांक्षी हुन्छ, उनीहरूले महत्वाकांक्षाको कुरा गरिरहेको हुन्छ, म जिन्दगीमा केही गर्छु भनेर सानैदेखि उनीहरूले मेनिफेस्ट गरिरहेको हुन्छ, अनि उनीहरू कुनै न कुनै जग्गामा सफल भएर उभिरहेको देख्नुहुन्छ, त्यसलाई मेनिफेस्टेसन भन्छ। हामीले जहिले त्यसले पोजिटिभ मेनिफेस्टेसन ल्याउनुपर्छ लाइफमा। त्यस्तै ल अफ एट्र्याक्सन भन्छ, यो कुरोहरू याद गर्नुहोस् है। ल अफ एट्र्याक्सन केलाई एट्र्याक्ट गर्दैछ, तपाईँले केलाई एट्र्याक्ट गर्नुहुँदैछ, यो लाइफमा इम्पोर्टेन्ट कुराहरू हेर्नुहोस्, यो जरुरी कुराहरू। अनि अहिलेको दाजुको त्यही छ मेनिफेस्टेसन, म सन्यास लिन्छु, फलाना पार्टीकोले जित्यौ भनेदेखिलाई म सन्यास लिन्छु, हाम्रो क्यान्डिडेट हार्यो भनेदेखिलाई म सन्यास लिन्छु, यस्तै मेनिफेस्टेसनले बिग्रिँदै गएको। मैले जिउ बाँधिसकेको छु, म जङ्गल पस्छु, हत्तु भइन्छ पस्नु पर्यो जङ्गल। यो मेनिफेस्टेसन तपाईँले आफूले आफूलाई नै दुर्भाग्य निम्ताउनु हुँदैछ। अनि लिडरसिपहरूबाट पनि चिन्नुपर्छ, कोही यसरी आक्रामक उल्टाइ मात्रै बोल्नेले कुनै दिन संयोग वंश त्यसलाई मेनिफेस्ट गरेर त्यसले ल हुन्छ नि एट्र्याक्ट गर्यो भनेदेखिलाई एउटा नेतृत्वको मेनिफेस्टेसनले चाहिँ सम्पूर्ण जनतालाई पिरोलिएको हुन्छ। त्यसले गर्दा जसले जहिले तहिले पोजिटिभ मेनिफेस्ट गर्छ, पोजिटिभिटी, जसले जहिले तहिले राम्रो ऊर्जालाई नै दिइरहेको हुन्छ, त्यस्तो नेतृत्वलाई चाहिँ हामीले छान्नुपर्छ जसले चाहिँ पहाडमा विकास ल्याउँछ। मान्छेको क्यारेक्टर जरुरी छ नि, एकदमै जरुरी छ। हामी कसैले पनि बियरलाई दुधको चौकीदार गर्नु छोड्दैनौँ नि, हामीलाई याद छ त्यसले खान्छै खान्छ भनेर। अब यो राजनीतिमा पनि यस्तै छ, क्यारेक्टर बुझ्नुपर्छ, मान्छेको क्यारेक्टर हेर्नुपर्छ, लिडरसिप क्वालिटी हेर्नुपर्छ। अचेल यस्तो छ, सबैले जानेको क्यारेक्टर एसेसिनेसन छ, चरित्रको हत्या गर्नु। अनि सबैले जति सक्दो हाम्रो नेतृत्वहरूको चाहिँ चरित्रको हत्या होस् भन्ने चाहन्छ, ताकि तपाईँहरूमा त्यो विश्वास नरहोस्। यो बुझ्नुपर्ने कुरा हो। तर तपाईँहरूले के गर्नुहुँदैछ याद गर्नुपर्छ। अब जब चरित्रको कुरा आउँछ, क्यारेक्टरको कुरा आउँदाखेरि मैले किन भन्दैछु भन्दाखेरि आज तपाईँले यहाँको नेतृत्वमा नोबल बमजनज्यूहरूलाई नै छान्नुहुन्छ कि त्यो क्यारेक्टरलेस मान्छेलाई छान्नुहुन्छ जो आज उफ्रिरहेको छ? मैले भन्नु पर्दैन, मैले भन्दा बेसी तपाईँहरूले चिन्नुहुन्छ मैले कसलाई भन्नु खोज्दैछु। के त्यो नेतृत्वहरू यहाँ आउनुपर्ने हो त? शिरदेखि फेदसम्म भ्रष्टाचार छ। म भन्छु त भोरासिटी भन्छ नि, मरभुक्का हन्तकाले आँट नपुगेको भन्छ नि, भनिरहन्छु त म। खानु नपाएकोमा पनि लेभल हुन्छ नि त, अलिकति तिर्खाको, अलिकति भोकाको, खानु मन लागेको, एकदमै डरलाग्दो भोकाको, आँटै नछिने त्यो हुन्छ नि, हन्तकाले आँट छिना, आँट नपुगेको, यस्ताहरू हुन्छन्। र त्यहाँ आँट छिना र आँट नपुगेको चण्डाल चौकडीहरू छन्। जहाँ पनि हाम्रो विरुद्धमा यी कतिजना भाइहरू देख्छु नि, उनीहरूलाई पहिल्यै हामीले रिजेक्ट गरिदिइसकेको हुँ, कसैले पनि चिता बुझाउनु नसकेको, न आर्थिक हिसाबले न चरित्रको हिसाबले। यस्ताहरू भोलिको दिनमा नेतृत्वमा पुग्यो भनेदेखिलाई यो समाजको गति के हुन्छ सोच्नुपर्ने कुरा छ, सोच्नुपर्ने यो सिरियस कुरा छ। नेतृत्व भनेपछि अघि भने सिरियस हुनुपर्छ, मेनिफेस्टेसन। मैले यो गर्दाखेरि म मान्छेको एट्र्याक्सन पाउँछु, मान्छेले मलाई याद गर्ने रहेछ भन्नु बित्तिकै गर्नु भएन नि, गर्नु हुँदैन। अनि जनताको हितको निम्ति कुनै पार्टीसँग टकराउ हुन्छ भनेदेखिलाई टकराउ गरेको हुनुपर्छ, विरोध गरेको हुनुपर्छ। अहिलेकोमा के हुँदैछ वर्तमान राजनीतिमा? हामीलाई चाहिँ गद्दार भन्छ नि होइन, सबले गद्दार, आन्दोलन बेची खाने। त्यो खुद्दारहरूले के गर्दैछ अब जब जातिलाई मास्ने काम हुँदैछ। गाउँै पछि कतिजनाको डिलिट भएको छ नाम? हरेक बुथमा कतिजनाको डिलिट भएको छ नाम? लु भन्नुहोस् त, कतिजनाको नाम डिलिट भएको छ? यदि उनीहरूको त्यो डिलिसनमा नाम हटाइएन भनेदेखिलाई, उनीहरूको फेरि भोटर लिस्टमा नाम आएन भनेदेखिलाई उनीहरूलाई डिपोर्ट गरिन्छ। अमित शाहज्यूकै भनाइमा भनेदेखिलाई अनरेबल होम मिनिस्टर, सेन्ट्रल गभर्मेन्टको युनियन होम मिनिस्टरको कुरा गर्नु भनेदेखिलाई फर्स्ट डिटेक्ट गर्नुपर्छ, चिन्हित भनेको डिटेक्ट भनेको चिनिनुपर्छ, त्यहाँदेखि डिलिट गर्नुपर्छ, त्यहाँदेखि डिपोर्ट गर्नुपर्छ भनेको छ। बोल्दैन त आज त। त्योसँग गठबन्धन गरेपछि चाहिँ हाम्रो मान्छे डिलिट भएर डिपोर्ट भए पनि नबोल्ने, के चाहिँ तिमीहरू खुद्दारहरू हो, जाति प्रेमीहरू हो? यस्तोलाई जाति प्रेमी भन्छ त? यो सिरियस इस्यु हो। यसमा राजनीतिको झन्डा पर थन्काएर यहाँ बस्ने सम्पूर्ण बासिन्दा एक भएर विरोध गरेको हुनुपर्ने छैन। यो बुझ्नुपर्ने कुरा चाहिँ हेर्नुहोस्, बोलेको छैन भएको प्रमुख बाहेक कुनै पनि पार्टी बोलेको छैन, किनभने काहीँ न काहीँ उनीहरू डाइरेक्ट इन्डाइरेक्ट बीजेपीसँग आबद्ध छ। कसैले डाइरेक्ट सकाउनु अप्ठ्यारो हुन्छ, चिठी पठाएको जस्तो गरिदिनुहोस् भन्दै भने सकाउने पक्षमै छ। त्यो किन सकाउनु पर्छ त्यो सबलाई थाहा भएको कुरो। तपाईँहरूले यो बुझ्नुपर्छ। आज नेतृत्वको कुरा गर्दाखेरि मलाई लाग्छ, अघि पनि भन्दै थिएँ, नेतृत्वको कुरा गर्दाखेरि हामी यसरी आइरहनै नपर्ने हो। विजय सर उहाँ यस्तो हुनुहुन्छ, कुनै जति हो ती क्यान्डिडेटहरू देख्दैछौँ, उहाँहरू आउँदाखेरि त हामीले क्याम्पेनै नगरी जित्नुपर्ने हो। जुन योगदान छ विजय सरको समाजप्रति, जातिप्रति, त्यो योगदान देखेर जुन उहाँको व्यवहार छ, जुन उहाँको चरित्र छ, जुन उहाँको सरल जीवन छ, त्यो हेर्दा पनि उहाँलाई हामीले यसरी आएर हाम्रो तब उम्मेदवारलाई तपाईँहरूले विजयी बनाउनुपर्छ भन्नुपर्छ जस्तो लाग्दैन। अहिलेको यो वर्तमान सोसियल नेटवर्किङ, मान्छेले घर घर बिहानै चियाइ नखाइसम्म हिजो आजको के हुने रहेछ, हिजो के भइसक्यो भन्ने यो इन्फर्मेसन लिने टाइममा हामीले यसरी आएर घर घर भन्छौँ, त्यो सबै भन्नु नपर्ने हो। तर हाम्रो विडम्बना यस्तो छ कि हामीले सुनलाई पनि यो राम्रो छ कि राम्रो छ भनेर कन्भिन्स गर्नु परिरहेको हुन्छ एउटा खियो परिगएको फलामको तुलनामा। हाम्रो समाजको स्थिति यस्तो छ, विडम्बना यो छ। हेर्दैन, स्कुल राम्रो राम्रो चाहिन्छ, गाडी राम्रो राम्रो चाहिन्छ, खानु लाउनु राम्रो पर्छ, तर नेतृत्व प्रोपोगान्डामा डिपेन्ड गर्छ। नेतृत्व जसले यो क्षेत्रको दिशा निर्देशनमा उहाँको अहम भूमिका हुन्छ, जसले यो क्षेत्रलाई, यो समाजलाई उन्नत बनाउने कि अधोगतिपट्टि लाने उसको हातमा हुन्छ, त्यस्तो नेतृत्वहरू चाहिँ हामी अलपत्रै छान्ने गरेको हुन्छौँ। कमानको तपाईँहरू पोखरा यहाँ बस्ती पनि छ, तर सायद बस्तीको के तपाईँहरूको जग्गा जमिन छ आफ्नो नाममा? तपाईँहरूको आफ्नो नाममा छ, पर्जापट्टा छ यहाँ पोख्रेबुङ बस्तीतिर? सागसब्जीहरू त धेरै रोप्नुहुन्छ होइन? साइलेन्ट भोटर्सहरूलाई पनि इफेक्ट पर्छ, किनभने 100 डेजको त पैसा त साइलेन्ट भोटर्सले पनि पाउँथ्यो। सबै यहाँ पार्टीमा खट्ने खट्ने जुनै पनि पार्टीमा खट्नेले मात्रै पैसा पाउँथ्यो भन्ने छैन। आनन्दै 100 डेजको काम हुँदै गरेको रोकिदियो। 100 डेजको काम मैले रोकेको भनेर कसले भन्यो? मैले भनिरहनुपर्छ, कसले भन्यो भन्नुहोस् त? याद छ तपाईँहरूलाई, याद छ। जसरी तपाईँहरू त हाम्रोमा मन बनाइसकेर आउनु भएको हो नि त, त्यस्तै तपाईँहरू जस्तो अरूलाई पनि याद छ, तर पनि हामीले बारम्बार याद दिलाउनुपर्छ। यस्तो आएर तपाईँको पैसा रोक्नलाई ठाँटसँग फेरि भोट माग्न आउँदाखेरि के उहाँलाई भोट दिनुहुन्छ? 100 डेजको काम बन्द भयो। यसपालि जुन प्रकारको आँधी हुरी आयो, विगतमा जुन प्रकारको पानी परेर जुन तहस नहस भएको छ, विध्वंस भएको छ, 100 डेजको काम चलिरहेको भए यत्रो बिचमा यहाँ हाम्रो बिजोग हुन्थेन। मसिनो मसिनो झोडा नाला, मसिनो मसिनो बाटो, मसिनो मसिनो केबलहरू त त्यसै पनि 100 डेजले बनाइरहेको थियो।
कतिजनाको घर बाङ्गो भइसकेको छ, आज देवल लाउनु सकेको छैन। त्यस्तोले पनि अब फेरि 100 डेजको पैसा पनि चाहिँदैन, तर हामी बीजेपीलाई जिताउँछौँ भन्नु बन्द गरिदियो। अनि अब सुरु हुनेवाला छ 100 डेजको पनि, त्यसमा पनि के छ, 70% कृषि प्रधान हुनुपर्छ भनेर टाइट आएको छ। अब के गर्नुहुन्छ, कृषि प्रधान, अनि कमानमा चाहिँ कहाँबाट चाहिँ कृषि प्रधान, जसको आफ्नो जग्गा जमिनै छैन त्यहाँ चाहिँ के को एग्रिकल्चर बेस प्लान्ट्सहरू चाहिँ 70% चाहिँ गर्नुहुन्छ। यस्तो भइरहेको छ, यस्तो कुटनीति गरिरहेको छ, यस्तो प्रकारले हामीलाई कज्याउने काम भइरहेको छ। हाम्रो बुकलेटमा थियो, क्यान्डल थियो, यहाँ चेक गर्नुहुने बुकलेटमा हो कि होइन क्यान्डल? ज्योति दाजु क्यान्डल हो नि, बुकलेटमा क्यान्डल थियो, तर अहिले खोज्दाखेरि क्यान्डलै छैन। यति पपुलर भइसकेको थियो क्यान्डल, अहिले भोट फर भनेर उठायो भने क्यान्डल भनी पठाउँछ। हिजो पनि त्यस्तै भयो, हाम्रो मिटिङ गर्दाखेरि हाम्रो एकजना भाइले म तिनपल्ट कराउँछु, तपाईँहरूले पनि भन्नुहोस् ल भनेर भोट फर भनेर डल्लैले क्यान्डल भनी पठायो। मतलब मनमस्तिष्कमा छापिसकेको थियो कि अब हाम्रो चाहिँ चुनाव चिन्ह चाहिँ क्यान्डल हो भन्दा त्यो क्यान्डल पनि मेटाइदियो। तर चुनाव चिन्ह मेटाउँदैन, केही पनि हुँदैन। क्यान्डलको त झुकझुक थियो पहिला, जिटिएमा पञ्चायतमा हो नि त थुप्रो क्यान्डल बलेर उज्यालो हुन्थ्यो। अहिले त हामीले त पाहाडमा त तिनवटा थुम्कामा तिनवटा क्यान्डल बाल्नु पर्ने रहेछ, होइन हुँदैन रहेछ, अलिक चकिलै रहेछ भनेर टर्च लाइटले त्योभन्दा चकिलो छ। अब फुक्दा पनि फुकिँदैन, कतिले त गरी पनि हिँड्दै थिए नि, मैले भने राम्रै भएको पनि होला हौ, किनभने कतिले त्यो बमबत्ती फुकेको कुनी के गर्दै थिए, अब फुक त, अब टर्च बालेको बेला फुक त, तिम्रो घोक्रो शून्य र यत्रो हुन्छ होला, गाला फुल्लिएर अत्रो अत्रो हुन्छ होला, निप्ने त कुरा आएन। स्विच हाम्रो हातमा छ, ब्याट्री हाम्रो हातमा हुन्छ। हेर्नुहोस्, याद गर्नुपर्छ नि, अब हामीलाई रिजल्ट ओरिएन्टेड परिणाम चाहिन्छ। अब हामीलाई रिजल्ट खोज्नुपर्छ नि। आज रिजल्ट खोज्नुहुन्छ भनेदेखिलाई कसले रिजल्ट दिन्छ त, राम्रो रिजल्ट दिने, त्यसपट्टि जानुपर्ने आएको छ। भोलिको दिनमा हाम्रोमा पनि कमी कमजोरी आएको छ भनेदेखिलाई जनता जनार्दनले त्यो कमी कमजोरीलाई इङ्गित गरेर ठिक हुँदैन भन्नेपट्टि जानुपर्छ। तर सठिक नेतृत्व सठिक बाटो लागिरहेको बेला चाहिँ हाम्रो यो फर्ज बन्छ, हाम्रो यो जिम्मेवारी बन्छ, हाम्रो यो समाजप्रतिको then भएकोले यहाँ हामी सामाजिक प्राणी भएकोले हाम्रो कर्तव्य बन्छ कि यो नेतृत्वलाई अझ बलियो बनाउनुपर्छ। गोर्खाल्यान्डको कुरा गर्छ, जातिको कुरा गर्छ, भरे कुरा त अर्कै अर्कै रहेछ। बीजेपीको कुम्लो बोकेर मेरोमा नआऊ भन्दै क्या उफ्री उफ्री, टिएमसीको कुम्लो बोकेर पनि मेरोमा नआऊ, त्यसको ब्यागमा चाहिँ म आफै बोक्छु भनेको थिएछ भनेर क्या ट्राईमा। कहाँ पाउँछौ तिमीहरूले बोकेर आयो भने त म कसरी बोक्नु भन्ने ट्राई दिएछ, भएन। क्लियर भइसकेको रहेछ नि त कुरा त, सिट सेयरिङ त नमिलेको रहेछ होइन, एउटालाई दार्जिलिङ र खरसाङै चाहिएको, अर्कोलाई दार्जिलिङै चाहिएको, त्यो पारा नमिल्दा त भएको रहेछ। त्यसले गर्दा पहिल्यै भनिसकेको कुराहरू हुन्छ, यति सजिलो कुराहरू हामीले बुझेर पनि नबुझेको जस्तो गरिरहेको छौँ। अनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई यो अनुरोध छ, याद गर्नुहोस्, एसआरको कुराहरू हेर्नुहोस्। अनि जहाँसम्म लाग्छ एसआरमा यो डिलिट भएकोले योपालि भोट हाल्नु पाउँछ जस्तो पनि लागेको छैन हामीलाई। यस्तो प्रकारको कुटनीति गर्दैछ। अनि डिलिट भइसकेकोमा कसैले बोलेको छैन, तर हाम्रो अनित थापाज्यूले बोलेको छ, हामी पनि बोलेको छौँ। तपाईँहरूको सुप्रिम कोर्टसम्म पनि कुनै पनि पार्टी किन नहोस्, कुनै पनि क्यान्डिडेटलाई तपाईँले भोट किन नहाल्नुहोस्, तपाईँहरूको हित र अधिकारको निम्ति चाहिँ हामी सुप्रिम कोर्टसम्म पनि पार्टीले केस लडिदिन्छ भनेर भनेको छ। आश्वस्त चाहिँ त्यतिको गराएको छ। हेर्नुहोस्, हामी लडिदिन्छौँ, हाम्रो पार्टी एकदमै दिगो भएर उभिदिएको हुन्छ, चाहे त्यो कुनै पार्टीको किन नहोस्, कुरा जातिको आउँछ। जातिको कुरा आउँदाखेरि चाहिँ मुखले होइन, कथनीले होइन, कर्नीले काम गरेर देखाउनु सक्नुपर्छ। धेर कुराहरू छ, हेर्नुहोस्, बुझ्नुपर्ने बेला आएको छ। बीजेपीले केही पनि दिँदैन, किन दियोस् पनि, हानथाप भएर त टिकट माग्छ, जिउ छाडेर टिकट माग्छ त कसरी दियोस्? दोष त हाम्रै लिडरको पनि छ नि त, हाम्रैहरूको पनि छ, हामी पनि नखटेको होइन। अघि रोका दाजुले कुरा गर्नु हुँदै थियो, हामी जसवन्त सिंह नाम बिर्सिसक्नु भएछ, हामी कति दुःख गर्नु पऱ्यो। त्यस्तो समय हामी तराईको थियौँ, सेन्ट्रल कमिटीबाट रोका दाजु म आफै स्वयं पनि हामी तराईको थियौँ, तराईपट्टि खटेको। त्यस्ताकामा हाम्रा प्रकाश अधिकारीज्यू हिजो अस्ति भेट भएको थियो, उहाँको फ्ल्याटमा म बसेको थिएँ, दाजुहरू अर्कै जग्गा बसेर यो पत्थरघट्टा, गुल्मा, मोरगाउँ यो मिलन मोडहरूदेखि लिएर सबैपट्टि खटेको हामी, अनि जिताएको पनि हो, दुःख नगरेको होइन, आन्दोलन नगरेको, जेलमेल, षड्यन्त्र, छट्टु, अचम्म अचम्म कुरा छ त। आज जातिको, पार्टीको, गद्दारीको कुरा गर्छ भने नि दिल्लीमा कम्ती मान्छे बसेको थिएन त हौ। ओला दाजु तिनजना मात्रै एरेस्ट हुनुभएको नि 17मा पनि तपाईँहरूलाई थाहा छ? हाँ, सबै बसेको त दिल्लीमा, एरेस्ट किन तिनजना मात्रै भयो? तिनजनामा दुईजना छुस्रो मान्छे थियो त, खस्रो मान्छे। डिके अङ्कल पनि प्याचै बोल्ने, रोका दाजु पनि प्याचै बोल्ने। हामीलाई स्टेटहुडको कुरा छ भने होम मिनिस्टरलाई पनि तपाईँले बोल्नुपर्छ, तपाईँले किन केही गरिदिनु हुँदैन? बीजेपीको लिडरलाई पनि च्याङच्याङ गर्ने हुँदाखेरि थाहा नपाई दिल्लीबाट तिनजना पक्रियो, अरू किन पक्रिएन त? लु भन्नुहोस् न। सिम्पल छ है लजिक। यस्तो चोट्टा काम भएको छ, अरू किन पक्रा परेन? सबलाई याद छ नि त, यहाँ खट्ने कतिजना तपाईँहरू पनि हुनुहुन्थ्यो होला टचमा त्यस समय बसेको हो नि त, दिल्लीमा होटेलतिर बसेको हो, तर उहाँहरू पक्रा परेन। आन्दोलनको नाममा जहिले तहिले सत्ता अझै कतिसम्म हामी हातमा राख्न सक्छौँ भन्नेपट्टि गएको। अनि राज्यको आज छुट्टै राज्यको कुरा गर्छ, जातिको कुरा गर्छ, गोर्खाल्यान्डको कुरा गर्छ भनेदेखिलाई त हामी त अहिले पनि भन्छौँ, अस्ति पनि भनेको थियौँ, स्टेटको बीजेपी स्टेटले पश्चिम बङ्गालको राज्य कमिटीले उनीहरू बीजेपी सत्तामा आउँछ भनेदेखिलाई हामी छुट्टै राज्यको प्रक्रिया सुरु गर्छौँ भनेर चुनावको इलेक्सन मेनिफेस्टोमा, यहाँ देखाउनेमा होइन है, इलेक्सन मेनिफेस्टोमा हालोस् त हामी क्यान्डिडेटै दिँदैनौँ भनेको थियौँ त। अन्त त्योभन्दा ठुलो प्रतिबद्धता चाहिँ अरू के देखाउनु? यसमा हामीलाई दोषाउने कुरै छैन। मैले त्यति बेला पनि भनेको, यहाँको जेसुकै भए पनि आज जातिप्रेमी भैटो पोल्छौ भनेदेखिलाई गएर त बीजेपीको नेतृत्वहरूको छाती पो समात्नु पर्ने त। मेनिफेस्टोमा हालिदेऊ न, यस्तो टफ हामीलाई फाइटै हुँदैन त, हामीलाई च्यालेन्जेसै छैन त। तिमीहरूले अथवा तपाईँहरूले गोर्खाल्यान्डको इस्यु चुनावको इलेक्सन मेनिफेस्टोमा हालिदिनुहोस् न, बीजीपीएम ब्याक भइहाल्छ त। लार्जेस्ट पार्टी जसको फुन्चो छ समष्टि पछि सैकडौँ सैकडौँको तादादमा छ, उनीहरू आफै ब्याक भइसकेपछि त ऊ मोटामोटी अनकन्टेस्टेड जस्तो भइहाल्छौँ त हामी। किन यत्रो दुःख गर्नु, किन नानाभाती भन्नु, किन र्यालीमा यो सब तमासा गर्नु भन्नुहोस् त? गर्दैन त। हामीलाई गाली गर्नुभन्दा, हामीलाई ट्रोल गर्नुभन्दा त सजिलो त तपाईँहरूले तपाईँहरूको नेतृत्वलाई भन्नुहोस् न त। सेन्ट्रल कमिटी प्रेसिडेन्ट साथी जिटिए अध्यक्षले यो कुरा गरेको छ, त्यस्तै हाराहारीमा महकुमाको लिडर्सहरूले पनि यही कुरा गर्दैछ त भनेर। कम्ती कम्ती लिडरसिपहरू छ त्यहाँ, उनीहरूले यो कुरा गर्नुपर्छ। आज क्यारेक्टरको कुरा गर्छ, कुनी के देखाउँछ नि। हाम्रोमा त यति रिफाइन्ड लिडर्सहरू छ नि, हामीले ढाँट्दैनौँ। त्यसले गर्दा हाम्रोमा दुईजना अघि भने नि, हाम्रो प्रेसिडेन्ट सेक्रेटरी उहाँ डेप्युटी कमिसनर कलकत्ता पुलिसको, यहाँ एसपी ऱ्याङ्कभन्दा पनि सिनियर आउँछ होला सायद उहाँ हाम्रो। कति गर्नुभएको, यता हाम्रो मुनिन्द्र अङ्कल आइआरएस हो, टाउन कमिटी प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ उहाँहरू। यो खाले लिडरसिपहरू चाहिँ प्रेसिडेन्ट हाम्रो अरूको त भन्नै पर्दैन। अघि विजय सरको कुरा गर्नुहुन्छ, विजय सरको 8 वर्ष भन्नुहुँदै थियो, 8 वर्ष सायद 15 वर्ष लागेको, यो 14 वर्ष। अघि मैले कुरा त्यहाँ आउँछ, अब त्यतापट्टि आउँछ नि, सरको योगदान, सरको योग्यता विषय कुरा गर्दाखेरि 14 वर्ष त गिरीको रचनावली सङ्कलन गर्नु लागेको। अझ जातिको कुरा गर्छन्, जाति केले बाँच्छ भन्दा फर्स्टमै कसैलाई पनि जाति केले बाँच्छ भन्दा जाति भाषाले बाँचेको हुन्छ नि। भाषा छैन भने जाति छैन नि। अनि भाषा र साहित्य भनेको त एकअर्काको सम्पूरकहरू हो नि, होइन? अनि त्यो भाषा त्यो साहित्यलाई जगेरा गरेर राख्नुपर्छ। सबले गिरिज्यू गिरिज्यू भन्छ, नौलाखीको तारा उदायो भन्नेहरू छ। कतिले त्यो कुरै कुरामा भन्छ पनि त, चिसो खरानी बसेर बस्नुभन्दा त बरु एकै क्षण अग्नि ज्वाला बनेर भन्ने सबै यी गिरिज्यूकोहरू हो कृतिहरू। अहिले पनि गिरिज्यूको कृतिहरू पढ्छ भनेदेखि आङ जुरुरु हुने खालकोहरू छ। हाम्रो भारतीय नेपाली साहित्यको एउटा हस्ती हुनुहुन्छ उहाँ, तर सबले भन्यो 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 त लथालिङ्गै, यति लथालिङ्गै थिएछ हाम्रो साहित्यको कुरा गर्नु भने कहीँ केही छैन।
वर्ष लागेको, 14 वर्ष अगजङ गिरीज्यूको कृतिहरू सङ्कलन गर्नु मात्रै लागेको। त्यहाँदेखि चाहिँ अगजङ गिरी रचनावली भनेर चाहिँ उहाँले प्रकाशनमा ल्याउनु भएको। नेपाली टु उर्दू उहाँको प्रेम दार्जिलिङ, मैले अस्ति पनि भने यो सद्भावना, एकाको यो कम्युनल हार्मोनी पिस छ। दार्जिलिङ यस्तो जग्गा हो सर जहाँ जे पनि पर्व मनाइन्छ अनि सबैले एकाअर्कामा हातोमालो गरेर यहाँ हाँसी खुसी गरेर मनाइने जग्गा छ। यस्तो एउटा बेस्ट प्लेस हो भन्दा पनि हुन्छ। अनि त्यस्तोमा उहाँले Nepali to Urdu dictionary 30 वर्ष उहाँले लगातार परिश्रम गर्नुभयो र 30 वर्षमा उहाँले त्यो प्रकाशनमा ल्याउनु भयो। सायद क्लास 6-7तिर होला उहाँले चाख लाग्दो ज्ञान जगत भन्ने त्यो जेनरल नलेज, त्यस समयमा यस्तो एक्सेस थिएन नि त मान्छेकोमा। त्यति बेला पढ्नेले अलिकति ठुलो भइसकेपछि पढ्नेले रिडर डाइजेस्टहरू पढ्थ्यो, तर यस्तो सबैले पाउने यो क्विजहरूको यो जेनरल नलेजको सबैले पाउने खाले माहौल थिएन त्यति बेला। त्यति बेला हो त सायद हास्य व्यङ्ग्यको धनीमली थियो होला हाम्रो बजारमा त, है सर। त्यो समयको बेला मान्छेले हास्य व्यङ्ग्यहरू किनेर लिएर जोक्सहरू पढेर मरिमरि हाँस्ने समयमा त्यस समय उहाँले गर्नुभएको। त्यहाँदेखि मैले चिनेको सरलाई, त्यहाँदेखि मैले पढेको सरलाई। अनि सरको त अब फ्यामिली नै अस्ति भन्नुभयो त हाम्रो अध्यक्ष महोदयले, फ्यामिलीको कुरा गर्दाखेरि भने त गभर्मेन्ट कलेजको स्टुडेन्ट हो भनेदेखिलाई त सरको म्याम हुन्छ स्वास्नी, होइन? म्यामलाई त कसैले पनि चिन्दैन भन्नु त हाम्रो सुजाता रानी राई, जो पनि नेपाली डिपार्टमेन्टसँग आबद्ध छ भनेदेखिलाई त नेपाली विभागमा आबद्ध हुनु छ भने त उहाँले त होइन भन्नु सक्दैन। यस्ता व्यक्तिहरूलाई चाहिँ समाजमा अब नेतृत्व नदिएर चाहिँ कस्तालाई दिनुपर्ने, कस्तालाई दिनुपर्ने, यो विचार गर्नुपर्ने कुरा छ। अलपत्रै गएर पुग्न पुचरमा सिरिन्जबाट निकालेर त्यो चियापत्तीमा ब्लड टी भनेर छर्किनेलाई दिनुपर्ने, छर्किने त्यस्तोलाई दिनुपर्ने हो। गुगल गर्नुहोस्, मैले अस्ति पनि भन्दैछु, चेक गर्नुहोस्। यदि दार्जिलिङ टी ब्लड टी भनेर चाहिँ यसलाई पक्का स्थापित भयो भनेदेखिलाई दार्जिलिङको टी इन्डस्ट्रीमा कस्तो असर पर्छ सोध्नुहोस्। यसले बढ्छ कि यसले सुक्छ? त्यसै पनि नाजुक छ चिया बगानका अवस्थाहरू, घरिघरि बन्द त रहरले गर्दैन नि त कसैले पनि, मालिकले पनि इच्छा लागेर आज त बन्द गरौँ भन्नु मन पर्दैन अब त गरेको होइन। कमान घरिघरि बन्द इच्छा रहरले हुँदैन। यहाँको आर्थिक स्थिति बडो विकराल छ। त्यस्तोमा यो प्रकारको ब्लड टी भनेर छरी हिँड्दाखेरि यसको नकारात्मक प्रभाव के पर्छ सोच्नुपर्छ। एउटा लिडर भएपछि एउटाको कुरो गर्दाखेरि त्यसले सही गर्छ कि त्यसले गलत गर्छ, यो कुरो सोच्नुपर्छ। अलपत्रै जहाँ पाए ती मैले भन्न मान्छे खुसी हुन्छ, मान्छेले मलाई मन पराउँदो रहेछ भन्दाखेरि त भोलिको दिनमा त सबैले गएर उसलाई कन्भिन्स गर्दा त त्यस्तो पो लाग्छ। घरिघरि त सबैले होइन तपाईँले त नि चौरस्ता त्यसो निर्वस्त्र भएर कुद्नु भयो भने त तपाईँलाई त सबले भोट दिन्छ भने पनि कुद्ने ठेगान छैन है। यस्तो खालको लिडरसिप छ, यस्तो खालको विम्जिकल सन्की मान्छेहरू छ। यो कुरा याद गर्नुपर्छ। त्यस्तोमा चाहिँ कसलाई छान्नुपर्ने त बाबु? आज पिएम जोयासको कुरा गर्नुहुन्छ, त्यो पनि रोकिदिइराखेको छ। जल जीवनको कुरा गर्नुहुन्छ, त्यो पनि आधा कल्चो रोकिदिइराखेको छ। सेन्ट्रलले सक्ने सबै रोकेको छ, अनि त्यो रोक्ने म हो भनेर यहाँको एमपीले भन्दैछ। अब यसलाई अझै तपाईँले टेवा दिएर घर घरमा आउँदै कुट्ने बनाउनु पर्ने हो कि? म त डाउट लाग्छ यो मान्छेको फुटानी हेर्दाखेरि त। जुन प्रकारको फुटानी, जुन प्रकारको फुर्के गर्दैछ नि बोलाइहरूमा, आम्मामा जुन प्रकारको तेवर देखाउँदैछ, हाम्रो यो हाम्रै जिउछाडाहरू छ जो चाहिँ घर चलाउनुको निम्ति। मलाई याद छ, यहाँको पनि थाहा छ नि त त्यो प्रेसिडेन्ट, अब म भन्दिनँ, तर यहाँ कतिको थाहा छ, थाहा छ घर चलाउनु निम्ति राजनीति गर्ने खालको मान्छेहरू हामीलाई याद छ। उनीहरूको त डल्लै हाम्रो कुण्डली छ, तर अरूको मात्रै किन देखाउने, अरूको विरोध गर्नुभन्दा त हाम्रो उपलब्धिहरू, हाम्रो क्यान्डिडेटको विचारहरू, क्यान्डिडेटले के के गरेको छ, उसको योगदानहरू देखाउनु पर्छ नि त हामीले। त्यसलाई पोजिटिभिटी भन्छ र नत्र यस्ताहरूले जग लगाएकोले गर्दा त्यो फिस्टाले पनि आएर म गुन्डा हुँ भन्दैछ। त्यो फिस्टाले पनि चिलहरूको अगाडि आएर म गुन्डा हुँ, म सबलाई ठिक पार्छु भन्ला जस्तो गर्दैछ। र यस्तै पारा रह्यो भनेदेखिलाई चाहिँ यो मान्छेले चाहिँ घर घर पसेर चाहिँ लिडरहरूलाई हिर्काउनु पनि न्यु खोज्नु पनि ठेगान छैन।
अनि यो बनाउने चाहिँ हाम्रो यहाँको यी झोलेहरू हो, जसले उसको चम्चागिरी, उसको चाटुकारिता नगरिकन चुल्हा जल्दैन। र यस्तोहरूलाई अब डाँडा कटाउने बेला आएको छ। यस्तो विचारहरूलाई, यस्तो सोचहरूलाई यो पहाडदेखि डाँडा कटाएर अब यहाँ पहिला भने जस्तो नयाँ सोच नयाँ विचार भन्छ, कर्म नै हाम्रो सिद्धान्त भन्छ। अब यतापट्टि लाग्नुपर्छ र पोख्रेबोङमा यो हुन्छ त्यो हुन्छ भन्नु पर्दैन। तपाईँले 6 महिनामा देख्नुहुन्छ यति डरलाग्दो डेभलपमेन्टको प्याकेजेसहरू तपाईँहरूकोमा भइसकेको छ, यति डरलाग्दो भएको छ, सायद जिटिएमा टप होला जस्तो भइसकेको छ। र म धेर भन्न चाहदिनँ, तपाईँहरूको पनि समय बहुमूल्य छ र मेरो तपाईँहरूलाई अपिल गर्दै सबैलाई तपाईँहरूले घर घर गएर बुझाएर यो टर्च लाइटमा चाहिँ योपालि एकदम विपुल मतले क्लिन स्विप भन्छ नि, क्लिन स्विप गर्न सकौँ र तपाईँहरूको यसको निम्ति सहयोग छ। आएर सुन्नु मात्रै होइन, सुनेर कमसेकम एकजनाले पाँचजनालाई भए पनि हामी सम्झाउने बुझाउने कोसिस गरेर विपुल मतले विजय सरलाई विजय गराएर पहाडको विकास अझ प्रशस्त बनाउनपट्टि लागौँ भन्ने अपिल गर्दै मेरो दुई शब्द यही शेष गर्दछु। धन्यवाद। जय गोर्खा।